मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणां बुद्धिनाशस्तु मित्राणां बुद्धस्तवः। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी दशैंको मुखमा, बडा दशैंको मुखमा तपाईका लागि, तपाई धनु राशिका साथीका लागि कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। बडा दशैंको शुभकामना सहित यो बडा दशैंले तपाईको दिमागमा बडा बडा सोचहरू आउन थालुन्, बडा बडा जाँगरहरू जाग्न थालुन्, बडा बडा योजनाहरू बन्न थालुन् र सकारात्मक अर्थमा बडा बडा कामहरू सफल बनुन्। माता दुर्गा भवानीको आशीर्वादले तपाईका लागि बडा बडा नयाँ नयाँ बाटाहरू खुलुन्। यही मङ्गलमय शुभकामनाका साथमा यो 2081 सालको कार्तिक महिनाको तपाई धनु राशिका लागि मासिक राशिफल प्रस्तुत गर्छौँ। हामी व्याख्यात्मक राशिफलका बारेमा मेष राशिमा चर्चा गरिसकेका छौँ। हामी सिधासिधी विषय प्रवेशमा जान्छौँ। कुन ग्रह कहाँ बसेर के गुण गर्छ, के दोष गर्छ कुराकानी राख्ने प्रयास गर्छौँ। यो महिनामा तपाईका लागि कुन पेसामा राम्रो छ, कुन पेसामा नराम्रो छ, को व्यक्तिसँग मिलेर काम गर्ने, को व्यक्तिसँग सावधानीपूर्वक काम गर्ने, कति गते राम्रो छ, कति गते नराम्रो छ, समग्रतामा तपाईका लागि यो महिना कति प्रतिशत राम्रो छ, काहीँ अन्तर्वार्तामा जानुपर्छ भने कुन रङको कपडा लगाएर जाने, कुन रङको कपडा नलगाउने, कति अङ्क छान्दा राम्रो हुन्छ, कति अङ्क नछान्दा राम्रो हुन्छ, क्युमा बस्नुपर्छ, लाइनमा बस्नुपर्छ वा चिट्ठा काट्नुपर्छ भने कुन अङ्क राम्रो। र सँगसँगै तपाईका लागि यो महिनामा विशेष लगानी गर्नुपर्छ। ठुलो लगानी गर्दाखेरि सेयर बजारमा लगानी वा अन्य स्थानमा लगानी गर्दा कुन बारमा लगानी गर्दा राम्रो हुन्छ, कस्तो प्रकृतिको सेयर किन्दा राम्रो हुन्छ, कुन अवधिका लागि राख्ने, कुन समयमा किन्ने, यो सबै कुराकानी हामी राख्छौँ। सँगसँगै समग्रतामा स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, वैदेशिक रोजगारी कस्तो छ, अनि सँगसँगै विशेष सफलता हासिल गर्न के गर्नुपर्छ, विशेष सावधानी के गरेर अपनाउने, यो सबै कुरा सधैँको राशिफलमा राख्छौँ। र सँगसँगै तपाईका लागि यो महिनामा ऊर्जावान बनाउनका लागि कुन मन्त्र पढ्ने, भाग्य चम्काउनका लागि के गर्ने, विशेष सावधानी अपनाउन, विशेष जोगिनका लागि कुन उपाय अपनाउने, यो सबै कुरा सधैँको राशिफलमा राख्छौँ। सुरुवात गर्छौँ तपाईका लागि धनु राशिका लागि सूर्य ग्रहको फलबाट। जस्तो कुरा के हुन्छ भने सूर्य ग्रह चाहिँ यो कार्तिक महिनामा तपाईका लागि आय भन्ने कोठामा बस्छन्। आय भन्ने कोठामा बसेका कारणले गर्दा सूर्य ग्रहले वित्ता सुखम यसरी बताएका छन्। रुपैयाँ पैसाको सुख तपाईलाई यो महिनामा हुन्छ भनेर यसरी सूर्य ग्रहले बताए। कुरा के भयो भने सूर्य ग्रहका सबै कामहरू भन्नाले जागिरमा तपाईलाई वित्ता सुखम हुन्छ, रुपैयाँ पैसा आउँछ, वित्त विनियोजना, रुपैयाँ पैसा सुख यसरी बताउँछ भने यो कोठाको नाम नै आय भन्ने कोठा हो। आय आर्जन बढ्ने भन्ने अर्थ राख्छ भने जागिर, सरकारी जागिर, सरकारी ढुकुटीबाट आउने पैसा जति सबै तपाईका लागि विशेष राम्रो हुन्छ। नियुक्ति होला, ठेक्कापट्टा होला, वैदेशिक रोजगारी होला, विदेशमा पनि तपाईँ सरकारी जागिरसँग जोडिएको हुनुहुन्छ, त्यहीँको सरकारसँग जोडिएको हुनुहुन्छ भने विशेष फलिफाप हुन्छ। सरकारबाट प्राप्त हुने पद प्रतिष्ठा, सरुवा बढुवा सबै काममा राम्रो हुन्छ भने बुवाको कारक ग्रह हो सूर्य ग्रह। बुवाले तपाईँलाई साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ, रुपियाँ पैसा दिनुहुन्छ, परामर्श दिनुहुन्छ, जे दिनुहुन्छ तपाईँले के लिन सक्नुहुन्छ लिने प्रयास गर्नुहोला, त्यो राम्रो हुन्छ। अर्को कुरा तामा, कप्पर, क्युप्रम यसको व्यवसाय छ भने पनि तपाईँलाई यो महिनामा विशेष राम्रो हुन्छ। आगो बालेर म्यानुफ्याक्चरिङ कम्पनी केही सञ्चालन गर्नुहुन्छ भने पनि त्यो पनि राम्रो छ। सूर्य ग्रह सकारात्मक भएपछि दिवाकालीन काम, दिउँसो गरिने कामहरू जे जे छन् ती सबै राम्रा हुन्छन्। र सँगसँगै सूर्य ग्रह यसरी यो कोठामा राम्रो भइसकेपछि तपाईका लागि बुहारी, छोराको बुहारी, छोरीको ज्वाइँ हुन्छ नि, उहाँहरूसँग राम्रो सम्बन्ध हुन्छ। केही प्रस्ताव राख्नुपर्छ, यसो गरौँ उसो गरौँ भन्ने छ भने त्यहाँ पनि राम्रो हुन्छ भने उपहारहरू प्राप्त हुन सक्ने सम्भावना हुन्छ। मित्र साथीभाइको सुख प्राप्त हुन्छ। मावली पक्षको रोग केही छ भने त्यो व्यवस्थापन हुन्छ। मेसिनरी सामानको प्रयोग गरेर स्काभेटर लगाएर वा कुनै ठुल्ठुलो मेसिनहरू प्रयोग गरेर केही काम गर्नुपर्ने छ भने त्यो काम पनि तपाईँका लागि यो महिनामा बन्छ। दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ यो महिनामा। मेलमिलाप हुनसक्छ। तपाईँको झै झगडा छ, के छ कसो छ भने पनि मेलमिलाप गर्न सक्नुहुन्छ। कर्मकाण्ड सिक्न सक्नुहुन्छ। विक्रय, कुनै पनि चिज बिक्री गर्न सक्नुहुन्छ तपाईँले। सूर्यग्रह महिनाभरि नै सकारात्मक रहेका कारणले गर्दा।
कानमा वा काँधमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। यसरी सूर्य ग्रहले सकारात्मक बनायो भने सूर्य ग्रह चाहिँ मूलतः यो भाग्य भन्ने कोठाको मालिक ग्रह सूर्य ग्रह हो। यो कोठाको मालिक ग्रह सूर्य ग्रह भएका कारणले गर्दा सूर्य ग्रहले स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठाको मालिक ग्रह सूर्य ग्रह भएका कारणले गर्दा यी कोठाका सबै कामहरूमा सूर्य ग्रहले सकारात्मक अवस्था बनाउँछन्। तपाईँलाई आदर्श पुरुष, आदर्श महिला भन्छ मान्छेले, कुटुम्बेरी साइनोले पनि तपाईँलाई राम्रो भन्छ यो महिनामा। र सँगसँगै अभियानहरू सञ्चालन गर्दै हुनुहुन्छ, तपाईँ कुनै पनि अभियानहरू सञ्चालन गर्दै गर्नुभएको छ भने सूर्य ग्रहले सकारात्मक भनेका कारणले गर्दा तपाईँको अभियानहरू राम्रो हुन्छ। तीर्थयात्रा गर्न खोज्दै हुनुहुन्छ, सकारात्मक अवस्था बनाउँछ। नाता नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्, भेट्न आउँछन्, भेट्छन्, माया गर्छन्, गिफ्ट दिन्छन्, केही गर्छन्। ज्योतिष सिक्न सक्नुहुन्छ तपाईँले सूर्य ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। आमाको रोगमा विषयको महसुस गर्न सक्नुहुन्छ। भाग्य चम्के जस्तो लाग्छ तपाईँलाई यो महिनामा। कसैको गुरुको अथवा कसैको कृपा दृष्टि प्राप्त भए जस्तो लाग्छ तपाईँलाई यो महिनामा। अलिकति धर्म कर्म गर्नु पर्यो, केही न केही धर्म कर्म गर्नु पर्यो, व्रत बस्नु पर्यो जस्तो मनमा उत्पन्न हुन्छ। यो सबै कुरामा सूर्य ग्रहको सकारात्मक अवस्था रहन्छ यो महिनामा। र सँगसँगै सूर्य ग्रह यहाँ बसेर स्वामित्व ग्रहणका दृष्टिकोणले यो भाग्य स्थानमा हेऱ्यो भने सँगसँगै दृष्टिगोचरका आधारमा पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् भन्ने सन्दर्भका आधारमा यहाँबाट एकैचोटि यो कोठामा हेर्छन् सूर्य ग्रहले, यो कोठामा हेर्छन् 1 2 3 4 5 6 7। यो कोठामा हेर्ने भएका कारणले गर्दा यो कोठाका विषयलाई पनि सूर्य ग्रहको दृष्टिगोचर परेका कारणले गर्दा राम्रो बनाउँछन्। सन्तानसँग सम्बन्धित कुराकानीमा राम्रो गराउँछन्, प्रकाशनसँग सम्बन्धित कुरामा राम्रो गराउँछन्। तपाईँले केही चिज सोच्नु भएको छ प्रकाशन गर्नलाई भने, नयाँ सोच एप्लाई गर्न मन लागेको छ भने त्यसमा पनि राम्रो गराउँछन् सूर्य ग्रहले। उच्च शिक्षा लिनलाई पनि तपाईँलाई सूर्य ग्रहले साथ दिन्छन् र सँगसँगै राजनीतिमा प्रवेश गर्न, राजनीतिमा छलाङ मार्न, राजनीतिमा नियुक्ति गर्न तपाईँलाई केही सरुवा बढुवा गराउनु पर्नेछ, कसैलाई भनसुन गर्नुपर्नेछ, सोर्स फोर्स लगाउनु पर्नेछ भने पनि राम्रा गर्छन् सूर्य ग्रहले। लेखन कार्य सुरुवात गर्नु छ, कविता कथा केही लेख्नुपर्ने छ भने राम्रो हुन्छ भने कला तपाईँले सिक्न पनि सक्नुहुन्छ, प्रस्तुति दिन पनि सक्नुहुन्छ। सँगसँगै सर्वज्ञान आर्जन भन्छ, सबै किसिमको ज्ञान आर्जन गर्न सक्नुहुन्छ। घरेलु काम तपाईँले आफूले पनि सिक्न सक्नुहुन्छ, अरूलाई पनि सिकाउन सक्नुहुन्छ। खाना पकाउन आउँदैन भने, भर्खरका बालबच्चा छन् भने आफैलाई खाना पकाउन आउँदैन भने, टपरा गाँस्न आउँदैन भने, बाती काट्न आउँदैन भने हुन्छ नि, घरेलु कामहरू सिक्नुभयो भने राम्रो हुन्छ। जाँगर चलाउन सक्नुहुन्छ, लुगा धुन, भाँडा मोल्न हुन्छ नि, घरेलु काम पनि यी काम हुन्, सिक्नुपर्छ। ठुलो सानो यस्तो उस्तो कुराकानी होइन, यो श्रीमतीले मात्रै गर्ने अथवा केटीले मात्रै गर्ने भन्न थाल्नुभयो भने झन् डुब्नुहुन्छ। त्यसो भएका कारणले गर्दा अहिले पछिल्लो परिप्रेक्ष्यमा तपाईँले यी सबै घरका कामहरू सिक्नुहोला। अचार बनाउन सिके भयो होइन, विभिन्न छन् नि, अचार पिस्न सिके भयो, घरेलु काम सिक्नुभयो भने यसले एकम शब्दम सुष्ठु ज्ञात्वा सर्वलोके कामरूप भवति भन्छ। एउटा मात्रै काम राम्रो तरिकाले जान्नुभयो भने यो लोकमा होइन स्वर्गलोकमा पनि काम दिन्छ अरे। अब सँगसँगै सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ अरे। तपाईँले केही साट्नु पर्नेछ, घरसँग जग्गा, जग्गासँग घर, गाडीसँग पैसा, पैसासँग केही होइन हुन्छ नि, सट्टापट्टा, पैसासँग अरू चिज साट्ने चाहिँ सट्टापट्टा नबनेर क्रय भनिन्छ। सामानसँग पैसा लिने हो भने चाहिँ विक्रय भनिन्छ। तर सामानसँग सामान केही चिजसँग गर्ने हो भने चाहिँ सट्टापट्टा भनिन्छ। सट्टापट्टा कर्म तपाईँको बढी मात्रामा राम्रो छ भने नियतिमा पर्न सकिँदैन र ठुलो मूर्ख कर्म हुँदैन, यो कुरा रहेको छ भने तालिमहरू यावत किसिमका तालिमहरू तपाईँले लिन सक्नुहुन्छ यो महिनामा, यो कुरा विचार गर्नुहोला। सँगसँगै शिक्षामा गर्व राख्न पनि राम्रो हुन्छ भनेर बताएको छ। कार्तिक महिना हो, अलिकति विचार गरेर गर्व राख्ने कुरामा चाहिँ थोरै विचार गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ सूर्य ग्रहका बारेमा। अब हामी जान्छौँ मङ्गल ग्रहका बारेमा। मङ्गल ग्रह यो महिनामा स्थान परिवर्तन गरी गरी तपाईँलाई नकारात्मक अवस्था बताएका छन्। मङ्गल ग्रहले नकारात्मक अवस्था बताएका कारणले गर्दा यो महिनामा तपाईँले मङ्गल ग्रहसँग विशेष जोगिएर काम गर्नुपर्छ। जस्तो 9 गतेसम्म मङ्गल ग्रह यहाँ बस्छन् र कार्श्यम धननाश भन्छन् सप्तम स्थानमा बसेर, अनि 10 गतेदेखि फेरि अष्टम स्थानमा गएर मङ्गल ग्रह चाहिँ भयम पाप वृद्धि, पाप पनि बढ्दैछ भनेर बताउँछन्। यसो भएपछि मङ्गल ग्रहले रगतमा लाग्ने रोग, दिमागमा चढ्ने रिस, यो कुरा बिगार हुन सक्छ। यो दुईटा कुरामा विशेष सावधानी अपनाउनु होला। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवासँग जोडिएको व्यापार व्यवसायमा छलाङ मार्ने कोसिस नगर्नुहोला, जोखिम मोल्ने कोसिस नगर्नुहोला।
आर्मीमा, प्रहरीमा तपाईँ जोखिम मोल्ने कोसिस नगर्नुहोला। चिकित्सा क्षेत्रमा केही मान अपमान सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ। यति क्षेत्रमा तपाईँ जोगिनु भयो भने मङ्गल ग्रहको नकारात्मक अवस्था तपाईँकोमा आएन। अब आयो कुरा अर्को कुरा, मङ्गल ग्रहबाट सबैलाई तपाईँ धनुराशिका साथी सबैले नकारात्मक अवस्था नरहोस् भन्नका लागि तपाईँले मङ्गलको मन्त्र पढ्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः। रातो चिज हुर्काउने, बढाउने, फैलाउने गर्न सक्नुहुन्छ। तितो चिज भगवानलाई चढाएर खाने गर्नुभयो भने रगतको शुद्धिकरण गर्छ। रातो चिज भगवानलाई चढाएर खाने गर्नुभयो भने रगतको वृद्धि गर्ने काम गर्दछ। यो कुरा विचार गर्नुभयो भने यसबाट पनि जोगिन सक्नुहुन्छ। यो कुरा रह्यो मङ्गलको भने अब हामी बुधका बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह चाहिँ तपाईँका लागि, तपाईँ धनुराशिका साथीका लागि यो महिनामा 11 गतेसम्म आयमा, 12 गतेदेखि व्ययमा यसरी जाने भएका कारणले गर्दा तपाईँलाई के बताउँदैछन् यी बुध ग्रहले भने यो कुरा विचार गर्नुपर्ने कुरा के छ भने यो आयमा हुँदा त अघि सूर्य ग्रहको सकारात्मक अवस्थालाई यसले झन् धेरै राम्रो बनाए। 11 गतेसम्म शुभ अर्थागमनम भनेर यी सबै विषयलाई झन् धेरै राम्रो बनाए भने वाणीमा निखारता आउँछ। तपाईँले बोलेको मान्छेले पत्याउँछ, ठिक छ, राम्रो छ, इमान्दार मान्छे छ, कति राम्रो गरी भनेको मलाई चित्त बुझ्यो तपाईँले बोलेको कुरामा, यसो भन्छन् मान्छेले। वा तपाईँ वकालत गर्नुहुन्छ, पढाउनुहुन्छ, कसैलाई परामर्श दिनुहुन्छ, यी सबै कुरामा तपाईँको चित्त बुझ्छ। 11 गतेसम्म आय आर्जन बढ्छ भनौँ। 12 गतेदेखि यहाँ एकदम विचार गर्नुपर्ने कुरा चाहिँ 12 गतेदेखि छ शोक धननाश भन्दैछ। शोक पर्न सक्छ अरे, जुठो पर्न सक्छ अरे 12 गतेभन्दा पछाडि, सँगसँगै धनको नाश हुन सक्छ अरे 12 गतेभन्दा पछाडि। अब यहाँ कुरा कसरी बुझ्नु पर्यो भने यो विदेश यात्राका क्रममा तपाईँले काहीँ खर्च गर्नुभयो भने त्यो धन नाशमा पर्छ कि जस्तो कुराकानी गरौँ। अनि खर्च हुन्छ कि भन्दैछ, लगानी नभएर खर्च भन्दैछ, यसले डुब्छ कि भन्ने सङ्केत गर्दैछ। व्यसन दुर्व्यसनमा तपाईँको रुपियाँ पैसा जान्छ कि, गाँजा किन्न, चरेस किन्न, रौसी किन्न, चुरोट खैनी किन्न, व्यसनमा तपाईँको खर्च हुन्छ कि धननाश हुन्छ कि भन्ने सङ्केत गर्दैछ। फेरि त्यस्ता कुराले गर्दा तपाईँलाई दण्ड जरिमाना पो भोगाउने हो कि होइन, जेल नेलमा पो जानुपर्ने हो कि भन्ने सङ्केत पनि गर्दैछ। यो कुरा विचार गर्नु होला। 12 गतेदेखि यसो भन्दैछ। हामीले हाम्रो मुखले भनेको होइन, यो शास्त्रले भनेको कुरा हामी देखाउने प्रयास गर्दैछौँ। अर्को कुरा के छ भने तपाईँले कुनै कुरा गोप्य राख्नुभएको छ, पुरा लुकाउन खोज्दै हुनुहुन्छ, त्यो स्वाष्ट निस्किन्छ कि होइन, भाइरल भइदिन्छ कि फेरि पछि, यो कुरा विचार गर्नुहोला, यो एकदम ध्यान दिनुहोला। मान अपमान सहनुपर्छ कि, पिता सहज भनेको बुवाका दाजुभाइ दिदीबहिनीबाट तपाईँलाई अलिकति हानि नोक्सानी हुन्छ कि, क्रय कुनै सामग्रीहरू किन्नुपर्छ भन्दैछ। जाया रोग, श्रीमतीसँग सम्बन्धित रोग, श्रीमतीको रोग वा श्रीमानको रोग भन्ने सङ्केत गर्दछ। यो कुराबाट तपाईँ बच्नुहोला। बुध ग्रहले नकारात्मक बताएका छन्। अब बुध ग्रहको नकारात्मकताबाट बच्नका लागि तपाईँले मन्त्र पढ्नुहुन्छ भने ओम बुम बुधाय नमः, र सेवामुखी काम गर्नुहुन्छ भने हरियो परियोको सेवा, र दान गर्नुहुन्छ भने हरियो चिज नै दान, ग्रहण गर्नुहुन्छ भने हरियो चिज भगवानलाई चढाउने, प्रसादको रूपमा हे भगवान नराम्रो नहोस् है भन्ने खाने, यति गर्नुभयो भने बुधको दोष गयो। अब हामी जान्छौँ शुक्र ग्रहमा। शुक्र ग्रह चाहिँ तपाईँका लागि यो महिनामा स्थान परिवर्तन गरेर पनि राम्रा छन्। अब के कुरा गर्छन् शुक्र ग्रहले भने शुक्र ग्रहको काम आफैमा विलासितासँग जोडिएको काम शुक्र ग्रहको काम हो। 21 गतेसम्म धनादि लाभ भनेर यो कोठामा बसेका छन्। 22 गतेदेखि यहाँनिर यतापट्टि सरेर फेरि शुक्र ग्रहले सुखम शत्रुनाश भनेर बताउँदैछन्। अब धन आदि लाभ गर्ने पनि राम्रो भयो अनि सुख हुने शत्रुलाई नाश गर्ने पनि राम्रो भयो। यसो भएका कारणले गर्दा तपाईँका लागि शुक्र ग्रहले लत्ता कपडा, विलासिता, कस्मेटिक आइटम, खेलकुद, कलासँग जोडिएका, गीत सङ्गीतसँग जोडिएका, स्त्रीसँग जोडिएका, सेतो पदार्थसँग जोडिएका सबै व्यापार व्यवसायमा राम्रै गर्छन् स्थान परिवर्तन गरेर पनि। शुक्र ग्रहको दृष्टिकोण यहाँ परेका कारणले गर्दा पनि श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग पनि राम्रो हुन्छ। सँगसँगै शुक्र ग्रहले सुख अनुभूति दिलाउँछ। ठिक छ, राम्रो छ, भएको छ, पुगेको छ भन्ने बनाउँछन् शुक्र ग्रहले। यो सबै अर्थमा शुक्र ग्रह राम्रो भएका कारणले गर्दा तपाईँले शुक्र ग्रहलाई बढी मात्रामा जगाउन सक्नुहुन्छ यो महिनामा र लगानी गर्न सक्नुहुन्छ यो महिनामा विलासितासँग जोडिएको, कलासँग जोडिएका काम कारवाहीमा र विवाहमा गर्भ राख्ने कुरामा, प्रेम प्रसङ्ग स्थापित गर्ने कुरामा, बिग्रेको सम्बन्धलाई पनि सकार्ने कुरामा पनि शुक्र ग्रहले खुब खुब धेरै साथ दिन्छन्।
यी कुरामा तपाईँ चनाखो रहेर अगाडि बढ्नुभयो भने ठुल्ठुला बिग्रिन आँटेका करोडौँ करोडका मुद्दा मामिला पनि तपाईँ श्रीमान श्रीमतीको डिभोर्स हुन आँटेको छ भने मिल्न सक्छ वा कम्तीमा कम्ती क्षतिमा मिल्न सक्छ। यो कुरा विचार गर्नुहोला। शुक्र ग्रह यसरी स्थान परिवर्तन गरी गरी तपाईँलाई राम्रो भइसकेपछि शुक्र ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठाको मालिक ग्रह पनि शुक्र ग्रह हो। यो षष्ठ स्थान, शत्रु स्थान, रोग स्थान यो कोठाको भनेर बताउँछ। यो कोठाबाट तपाईँलाई आश्चर्यचकित पार्ने गरी तपाईँको फलिफाप हुन्छ भनेर बताउँछ है। एउटा कुरा। अर्को कुरा, शत्रुले चलखेल गर्दैछन् भने केही चलखेल लाग्दैन, उनीहरूले गर्न चाहिँ गर्छन् तर तपाईँलाई केही छुँदा पनि छुँदैन। शुक्र ग्रहले त्यति धेरै साथ दिएका छन्। स्वास्थ्यमा सकारात्मक अवस्था भएको महसुस हुन्छ। माउलीसँग तपाईँले प्रस्ताव राखेर केही रुपियाँ पैसा केही गर्न सक्नुहुन्छ। मुद्दा हाल्नुपर्ने छ कसैलाई भने हाल्दा हुन्छ, अहिले नै हाल्नुभयो भने राम्रो हुन्छ। जेल नेलमा हुनुहुन्छ भने तपाईँले बन्दी मोचन स्तोत्र भन्ने एउटा स्तोत्र हुन्छ, पाठ गराउन सक्नुहुन्छ। संसारको जुनसुकै स्थानमा, देशको जुनसुकै स्थानमा तपाईँका आफन्त इष्टमित्र धनु राशिका साथीहरू जेलमा हुनुहुन्छ भने उहाँलाई छुटाउनका लागि बन्दी मोचन स्तोत्र पाठ गराउनु भयो भने छुट्नुहुन्छ। अथवा के हो कसो हामीलाई सोध्नुभयो वाट्सएपमा भने हामी तपाईँलाई बताइदिनेछौँ। 9841405073 हाम्रो वाट्सएप नम्बर हो। र प्रभाव अरूको प्रभावमा परिँदैन। ऋण कसैको छ भने तिर्न सकिन्छ, कम्मरमा कुनै समस्या छ भने त्यो पनि जान्छ। क्रूर कर्म हुनबाट जोगाउँछ, ग्रहले जोगाउँछ। यसरी हामीले राशिफल प्रस्तुत गर्छौँ र यो तरिकाले प्रस्तुत गरेको राशिफल तपाईँलाई कस्तो लाग्दैछ? हामीले शास्त्र प्रमाणसहित कुराहरू राख्ने प्रयास गर्छौँ र सँगसँगै बृहस्पति, शनि, राहु, केतु यी चारवटा ग्रह चाहिँ वार्षिक राशिफलमा हामीले हेर्छौँ, किनभने यी ग्रहहरू एक वर्षभन्दा अधिक समय एउटै राशिमा बस्छन्। लगभग महिना दिनसम्म बस्ने यी चारवटा ग्रहका बारेमा हामीले कुराकानी जोड्छौँ भने अर्को एउटा ग्रह छ चन्द्रमा। चन्द्रमा चाहिँ हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले त्यसलाई चन्द्रमालाई दैनिक राशिफलमा राखेर हेर्ने गरेका छौँ। यो कुराकानी रहेका छ। अब हामी प्रस्तुत गर्छौँ तपाईँका लागि यो महिनामा कति गते कति गते राम्रो गते हो, कति गते नराम्रो गते हो। तपाईँ धनु राशिका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिँदैछौँ। राम्रा गते रहेका छन् 4 गते, 5 गते, 6 गते, 16 गते, 17 गते, 21 गते, 22 गते, 23 गते। यति गते राम्रा हुन् भने सँगसँगै 24 गते पनि राम्रो, 25 गते राम्रो, 26 गते राम्रो। यी गतेहरू राम्रा रहेका छन् भने यी गतेमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, यात्रा गर्न सक्नुहुन्छ भने अति राम्रा गते, धेरै राम्रा गते चाहिँ 4 गते, 16 गते, 17 गते, 23 गते, 24 गते अनि 25 गते। यी गतेहरू धेरै राम्रा गते पर्छन्। जीवनभर तपाईँलाई खुसी दिने, ओहो यस्तो भएको थियो भनेर सम्झना योग्य बनाउने यी राम्रा गते परेका छन् भने नराम्रा गतेहरूमध्येमा चाहिँ 1 गते नराम्रो, 8 गते नराम्रो, 19 गते नराम्रो, 20 गते नराम्रो, 27 गते नराम्रो अनि 28 गते नराम्रो गते पर्छ यो पालि। सँगसँगै 28 गते विशेष नराम्रो पर्छ। तपाईँको घाउ, चोट पटक, दुर्घटना, अपमानित हुनुपर्ने, के के हुनुपर्ने हुन्छ। यसो भएका कारणले गर्दा यो दिनमा बडो सावधानीपूर्वक अपनाउनु होला। तपाईँले यो दिनमा तपाईँलाई खराब हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै तपाईँको यो महिनामा 65% राम्रो हुन्छ समय, 35% साथीहरूको राम्रो हुँदैन, किनभने तपाईँको जन्मकालिक समयका आधारमा अहिलेको साह्रै ठुलो दोष रहेको छ, साह्रै ठुलो दशा रहेको छ, वा जन्मकालिक चिनामा कोही व्यक्तिसँग पार्टनरसिपमा काम गर्नै हुँदैन भनेको थियो, त्यही समयमा गर्नुभयो, अथवा बिहे गर्नै हुँदैन थियो, भदौमा, कार्तिकमा, चैत्रमा भित्राउन थाल्नुभयो, अथवा दसैँको टिकाको दिन हुन्छ अरे भन्न थाल्नुभयो, पात्रमा जहाँ साइत लेखेकै छैन दसैँको, होइन। त्यसो भएका कारणले गर्दा खराब समयमा कुनै काम गर्नुभयो भने चाहिँ नराम्रो हुन्छ। मेरो बिउ साह्रै धेरै राम्रो थियो, होइन, मेरो खेत साह्रै बारी राम्रो थियो भनेर माघतिर धान रोपेर काहीँ फल्छ? साइत भनेको त्यही कुरा हो। सबै कुराले सकारात्मक बनाउने प्रयास गर्छौँ हामीले, यो कुरा विचार गर्नुहोला। अब हामी विचार गर्छौँ तपाईँका लागि यो महिनामा राम्रा अङ्क अनि नराम्रा अङ्कका बारेमा। अङ्कहरूका बारेमा चिट्ठा काट्नुहुन्छ वा लाइनमा बस्नुपर्छ भने 1 अङ्क राम्रो, 6 अङ्क राम्रो, 7 अङ्क राम्रो, यी अङ्क प्रयोग गरेर तपाईँले जतिसुकै बनाउन सक्नुहुन्छ। 1 र 1 11 पनि राम्रो भयो, 1 र 6 16 पनि राम्रो भयो, 1 र 7 17 पनि राम्रो भयो, 7 र 1 71 पनि राम्रो भयो, 6 र 6 66 पनि राम्रो भयो, 7 र 7 77 पनि राम्रो भयो। जसरी अगाडि पछाडि जतारी जोडे पनि यो राम्रो अन्तर्गतमा पर्छ भने नराम्रो अङ्क तपाईँका लागि यो महिनामा 3 अङ्क, 5 अङ्क, 8 अङ्क, यी अङ्क नराम्रा अङ्क हुन्। अब नराम्रो अङ्कसँग जोडिएर नराम्रोमा नराम्रो खप्ट्यो भने धेरै नराम्रो, 33 धेरै नराम्रो भयो हैन, अनि 555 झन् धेरै नराम्रो भयो, नराम्रो अङ्कहरू खप्ट्यो। तर शून्य अङ्क आउँदा वा जाँदा त्यत्रो फरक पर्दैन। 03 भयो भने सामान्य नराम्रो भयो हैन, अनि 05 भयो भने सामान्य नराम्रो भयो, तर 01 भयो भने सामान्य राम्रो भयो। यो कुरा बुझ्नुपर्छ। शून्य अङ्क आउँदा जाँदा त्यत्रो ठुलो असर वा प्रभाव पर्दैन। यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने रातो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, मान्छेले पत्याउँछन्, राम्रो मान्छन्। हरियो रङको प्रयोग कमभन्दा कम गर्नुहोला, पत्याउँदैनन्, मान्दैनन्, टेर्दैनन्, अथवा हेर्दैखेरि कस्तो खै मलाई त मनै परेन, हेर्दैखेरि खै भन्छ नि मान्छेहरूले, हामीलाई पनि कहिलेकाहीँ त्यस्तो लाग्छ नि। हो, यो रङले तपाईँलाई नकारात्मक गर्दैछ यो महिनामा। र आइतबारको दिनमा तपाईँलाई यो महिनामा राम्रो बार रहेको छ, लगानी गर्न सक्नुहुन्छ, सेयर किन्न सक्नुहुन्छ हैन। आइतबारको दिनमा किनेको सेयर, सरकारी स्वामित्वको सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने म्यानुफ्याक्चरिङ कम्पनी वा सरकारी स्वामित्वका यावत विषयमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। बुधबारको दिनमा यो महिनामा सेयर नकिन्दा राम्रो, लगानी गर्दा नगर्दा राम्रो यो कुरा रहेको छ भने सञ्चार क्षेत्रको लगानी नगर्दा राम्रो। आइतबारको दिनमा सरकारी स्वामित्वका ब्याङ्क लिए पनि भयो, अन्य कम्पनीहरू लिए पनि भयो। साधारण सेयर किन्दाखेरि बिहान पख र दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। र स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने रगतसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। मङ्गल ग्रहले स्थान परिवर्तन गरी गरी तपाईलाई नकारात्मक अवस्था बनाएका कारणले गर्दा यो महिनामा तपाईलाई रगतमा केही समस्या देखिन सक्छ। यसका लागि तपाईले तितो चिज खाने रक्त शुद्धिकरणका लागि र रातो चिज खाने रगत वृद्धिका लागि चुकन्दर, अनार यस्ता चिजहरू तपाईले प्रयोग गर्नुभयो, खानुभयो भने रगत वृद्धि गर्छ। र सँगसँगै यी चिजलाई दान गर्ने, सेवा गर्ने, उद्दनी गर्ने, भगवानमा चढाउने, प्रसादको रूपमा ग्रहण गर्ने, यो भयो भने भगवानको पनि आशीर्वाद, प्रकृतिको पनि आशीर्वाद तपाईले फैलाउनु भयो भने, सेवा गर्नुभयो भने, अरू गरिब दुखीलाई बाँड्नुभयो यी चिज भने झन् धेरै कृपा सहित, मन्त्रको शक्ति सहित, आयुर्वेदिक प्राकृतिक उपचार पद्धति सहित तपाईको राम्रो काम बन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने तपाईका लागि यो महिनामा बुवासँग विशेष राम्रो सम्बन्ध बन्छ। सूर्य ग्रह आय भन्ने कोठामा बसेर वित्ता सुखम भनेका कारणले गर्दा सूर्यको कारक सम्बन्ध बुवासँग हुन्छ। त्यसो भएका कारणले गर्दा हरेक काम कारबाहीमा बुवासँग सर सल्लाह, परामर्श, सहयोग जे लिन सक्नुहुन्छ लिनुहोला, मात्रै आशीर्वाद मात्र लिन सक्नुभयो भने पनि धेरै राम्रो हुन्छ। ठिक छ, कतिपय साथीहरूले बुवा हुनुहुन्छ हुनुहुन्न वा बुवासँग त्यति राम्रो टर्म छैन, यस्ता यस्ता किसिमका कुराहरू हामीलाई जोडिरहनु भएको हुन्छ। तपाईँले मानेको बुवा होला होइन, स्वयं बुवा हुनुहुन्न भने मानेको बुवा हुनुहुन्छ वा पितृ हुनुहुन्छ भने पनि आशीर्वाद माग्दै बितेर जानुभएको छ भने पनि हे पितृदेव, हे पिताजी भनेर स्मरण गरेर, सम्झेर, नमस्कार गरेर तपाईँले आशीर्वाद माग्न सक्नुहुन्छ। सँगसँगै प्रेम र दाम्पत्य जीवनमा पनि सम्झन योग्य समय रहन्छ। यो महिनामा नयाँ नयाँ आयामहरू थपिन सक्छन्। प्रेममा हुनुहुन्छ भने विवाहमा परिणत हुने, सामान्य चिनजानमा हुनुहुन्छ भने प्रेममा परिणत हुने, विवाहमा हुनुहुन्छ भने अझ प्रगाढ सम्बन्ध बनाउने वा जीवनका केही विशेष कामहरूका लागि योजना बनाउने, यस्ता किसिमको प्रेम र दाम्पत्य जीवनमा राम्रो सम्बन्ध रहन्छ। र यात्रा गर्ने क्रममा अरूका लागि यात्रा भए पनि रमाइलो किसिमको यात्रा हुन सक्छ तपाईँको यो महिनामा। यो कुराकानी रहेको छ भने शिक्षामा मध्यम मध्यम किसिमको फलदायी समय रहेको छ। सोचे जति सफलता हासिल नभए पनि पुरै असफल भन्ने चाहिँ देखिँदैन, मध्यम फलदायी रहेको छ। यसका लागि नकारात्मक नहोस् भन्नका लागि पहेँलो फुल, बोट बिरुवा हुर्काउने, बढाउने, बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पति नमः मन्त्र पढ्ने, मह ओखर भगवानलाई चढाउने अनि प्रसादको रूपमा आफूले ग्रहण गर्ने, साथीभाइ इष्टमित्रलाई बाँड्ने, त्यो गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै प्रयास गर्नुपर्ने कुरामा पुरुषको सहयोगमा, तपाईँ पुरुष हुनुहुन्छ भने पनि महिला हुनुहुन्छ भने पनि पुरुषको सहयोगमा काम गर्नुभयो, परामर्श लिनुभयो, आशीर्वाद लिनुभयो, केही केही लिनुभयो, साथ सहयोग लिनुभयो भने काम बन्छ भनेर बताएको छ भने अत्यन्त सावधानी अपनाउनु पर्ने कुरा चाहिँ वनस्पति र खानपान। कस्तो कुरा तपाईँ खाँदै हुनुहुन्छ, कस्तो वनस्पतिको नजिकमा रहँदै हुनुहुन्छ, त्यो वनस्पतिले केही असर गर्छ कि चोटपटक पुर्याउँछ कि भन्ने कुरामा, फुड पोइजन हुन्छ कि भन्ने सङ्केतमा धेरै सावधानी अपनाउनुहोला।
र सँगसँगै नराम्रो नहोस् हुनका लागि त्यही वनस्पतिको सेवा गर्ने, गोडमेल गर्ने, सुक्खा छ भने पानी लगाउने, फैलाउनु पर्ने छ भने फैलाइदिने, जिङ्ग्रिङ्ग मर्न आँटेको छ भने त्यसलाई सारिदिने अर्को ठाउँमा वनस्पतिको सेवा गर्नुभयो भने तपाईँलाई यो महिनामा आइपर्ने ठुल्ठुला दुर्घटनाबाट प्रकृतिको पूर्णतया आशीर्वाद रहनेछ र राम्रो हुनेछ। तपाईँले यो महिनामा भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्न सक्नुहुन्छ। कुन दिशाबाट यात्रामा जाने यो हेर्नका लागि तपाईँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा यात्राको दिशा राख्ने गरेका छौँ। भोलिको लागि आज नै हामीले राख्ने गरेका छौँ दिउँसो 1 बजेतिर, ताकि भोलिका लागि तपाईँले योजना बनाएर यात्राको तय गर्नुहोस्। सुरुवातमा कुन दिशाबाट यात्रामा निस्कने भन्ने कुरा र सँगसँगै यो महिनामा ऊर्जावान समय रहोस्, सबैको साथ सहयोग रहोस्, गरेको काममा खोट नलागोस्, फिर्ता नआओस्, आफूले गरेको काममा दोहोऱ्याएर तेर्याएर गर्नुपर्ने स्थिति नहोस् भन्नका लागि सूर्य ग्रह सकारात्मक रहेका कारणले गर्दा सूर्य ग्रहको मन्त्र पढ्नुहोला। आय भन्ने कोठामा सूर्य ग्रह बसेर वित्ता सुखम भनेका कारणले गर्दा सूर्यको मन्त्र ओम गणि सूर्याय नमः, ओम गणि सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ। हामीले राशिफल यो तरिकाले प्रस्तुत गर्दैछौँ, तपाईँलाई कस्तो लाग्छ? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला कमेन्टमा। र हामीलाई तपाईँले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, बेला बेलामा मन परेका भिडियोहरू सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई प्रविधिमा क्यामेरामा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभएको छ तपाईँले, अझ धेरै धन्यवाद। म प्रस्तोता तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा नमस्कार, शुभ दिन, जय होस्।